बिहे गर्छु भनेको थियो।
हजुर।
अनि पछि चाहिँ अब प्रेग्नेन्ट भएपछि चाहिँ अनि हिँड्थ्यो। अब ऊ अब नेवार, अब म कामी, त्यही कारणले पनि छोडेर गएको हो कि घर थाहा छैन। त्यत्तिकै अब बस्या मात्रै थियो हामी त लिभिङमा।
लिभिङमा बस्नुभयो। कति दिन बस्नुभयो उहाँसँग?
4-5 दिन बसेँ।
जम्मा 4-5 दिन मात्रै हो? अब उहाँकै बच्चा भने चाहिँ के छ त तपाईँसँग आधार त्यो प्रमाणहरू के छन् तपाईँसँग?
अब म उसँग बाहेक कोहीसँग बसेकै थिएन। अनि
उहाँ बाहेक अरूसँग बस्नु भएको छैन।
अब फ्याँक्नै माया लाग्यो, अनि त्यही कारणले जन्म आफै आफै आँटेर म आफै जन्माउँछु भनेरै मैले राखेको। 2 दिनसम्म चाहिँ त्यत्तिकै बोलिराखेँ मैले।
हो।
त्यही एउटा दिदी थियो, त्यही दिदीले चिनाएको हो नि त। अनि त्यही दिदी भेट्न गएको बेला मलाई पनि सँगै लिएर जान्थ्यो। अनि त्यही दिदीले गर्दा चिनेर सँगै, अनि त्यो दिदी पनि सँगै बस्न थाल्नुभयो बोयफ्रेन्डसँग। अनि म पनि त्यही दिदीसँग बसेर त्यही केटालाई भेटेको हो क्या।
भर्खरै मात्रै 17 वर्षको भयो भन्नुभएको छ। उहाँले यति बेला बच्चा जन्माउनु भएको छ र उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन भन्नुभएको छ। र बाँकी थप कुराकानी चाहिँ हामी उहाँसँग गर्नेछौँ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते, स्नेहा विश्वकर्मा।
स्नेहा विश्वकर्मा।
हजुर।
हजुर घर चाहिँ कुन ठाउँ?
काभ्रे।
काभ्रे। कति वर्षको हुनुभयो अहिले?
17।
17 वर्षको हुनुभयो। हेर्नु त 17 वर्षमा बच्चा जन्माउनु भएछ। विवाह गर्नुभएको थियो?
छैन।
बिहे गर्नुभएको छैन। कसरी चाहिँ बच्चा चाहिँ कसरी भयो? तपाईँको श्रीमान को हो? श्रीमान कहाँ छ अहिले?
श्रीमान कहाँ छ थाहा छैन मलाई।
थाहा छैन। उहाँ चाहिँ को हो चिन्नुहुन्छ?
पहिला सँगै बस्न त बसेको थियो, तर उसले सबै कुरा रियल भनेको थिएन क्या मलाई।
भन्नाले के रहेछ उहाँको वास्तविकता चाहिँ के रहेछ? भन्नु त उहाँले तपाईँलाई झुट बोल्नुभयो?
हजुर।
के भन्नुभयो, के झुट बोल्नुभयो भन्नु त? उहाँले के भन्नुभयो तपाईँलाई, के भनेर फसाउनु भयो अथवा बिहे गर्छु भन्नुभयो कि अथवा के भन्नुभयो उहाँले?
बिहे गर्छु भनेको थियो।
हजुर,
अनि पछि चाहिँ अब प्रेग्नेन्ट भएपछि चाहिँ अनि हिँड्थ्यो।
प्रेग्नेन्ट भएपछि हिँड्यो। उहाँसँग चाहिँ कसरी चिनजान भयो तपाईँको?
एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यही दिदीको बोयफ्रेन्डको साथी थियो ऊ चाहिँ, हो उसबाटै चिनेको मैले।
छोरो चिनेको। उहाँको घर चाहिँ कहाँ हो?
घर थाहा छैन, त्यत्तिकै अब बस्या मात्रै थियो हामी त लिभिङमा।
लिभिङमा बस्नुभयो। कति दिन बस्नुभयो उहाँसँग?
4-5 दिन बसेँ।
जम्मा 4-5 दिन मात्रै हो? यो बच्चा उहाँकै हो?
उसँगै बसेको, अब उसकै त हो नि।
ऊ बाहेक अरूसँग बस्नु भएको छैन?
छैन।
होइन, यो मिडियामा फेरि यो कुराहरू सबै कुराहरू पछि फेरि तपाईँको उहाँलाई ल्याएर फेरि भोलि डिएनए टेस्टहरू हुन सक्छन्, अरू कुराहरू हुन सक्छन् होइन? फेरि त्यही भएर यो अहिले सबै कुराहरू प्रष्ट भन्नु होला।
हजुर। हस्।
जम्मा 4-5 दिन मात्रै बस्नुभयो। उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ थाहा नै छैन मलाई, भनेकै छैन, त्यत्तिकै हिँड्नु भएको हो।
के भन्नुभयो? कति भयो तपाईँसँग अहिले उहाँ सम्पर्क नभएको चाहिँ?
टन्नै भइसक्यो धेरै।
तपाईँ चाहिँ जुन बच्चा पाउने हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ कि छैन? थाहा चाहिँ थिएन?
थाहा थियो, अनि थाहा भएर नि उसले चाहिँ औषधि खाऊ भनेको थियो, तर मैले चाहिँ खान मानिनँ, फ्याँक्नै मागिनँ, माया लागेर नफ्याँकेको। अनि
भनेपछि तपाईँलाई बच्चा फाल्न सक्नु भएन तपाईँले। कति दिनको हुँदाखेरि चाहिँ उहाँलाई थाहा थियो तपाईँको पेटमा बच्चा छ उहाँको भन्ने कुरा चाहिँ?
1 महिनाको थियो।
1 महिनाको थियो?
अनि मैले पनि भनेको थिइनँ, त्यही भेटाएको दिदीले भन्नुभएको थियो। अनि त्यही कुरा सुनेर अनि ऊ कहाँ गयो थाहा नै छैन।
थाहा नै छैन। उहाँको नाम चाहिँ?
सुरेश।
सुरेश।
हजुर।
सुरेश के?
श्रेष्ठ।
श्रेष्ठ। उहाँ घर कहाँ पनि थाहा छैन तपाईँलाई? उहाँको फोटो पनि छैन तपाईँसँग?
छैन, फोनै छैन मसँग मेन कुरा। अनि
फोन नै छैन। हेर्नु त अहिले तपाईँको त बिजोग छैन अवस्था त होइन?
हजुर।
अहिले कसले हेरिदिरहनु भएको तपाईँलाई?
उहाँ दिदीलाई चिनेको थिएँ, माया दिदीलाई पहिल्यैदेखि चिनेको थिएँ, अनि त्यही दिदीसँगै आएर बसेको।
हजुर, दिदीसँग आएर बसेको।
हजुर।
तपाईँको घर परिवारमा कोही आफन्तहरू कोही हुनुहुन्न अहिले?
हुनुहुन्छ, तर कान्छी मम्मी हुनुहुन्छ घरमा, म कोहीसँग घरमा बोल्दै बोल्दिनँ क्या।
हो?
उहाँहरूले नि बोल्नुहुन्न, कलसल केही पनि गर्नु भएको छैन, अहिले यत्रो भइसक्यो, अनि म नि बोल्दिनँ।